टुक्रिहाल्ने हो, बस्ने नै यहाँ। धेरै बस्ने बुढाबुढीको झगडा मात्रै हुन्छ। ल कफी खाऊँ भनेको कफी रहन्छ, जुस सुस लिए हुन्छ हुन्न त्यही थाहा छैन। ठन्डा गरममा घिउ हुन्न, अब ठन्डा लागेपछि मात्रै घिउ। के नास्ता सास्ता केही छ कि रातिको के भन्छ नास्ता डिनर?
नास्ता, म नास्ता बनाउँदा बनाउँदा पास्ता भइसक्यो।
ल छिटो गरौँ छिटो, भोक लाग्यो क्या। ल त दाना पानी दिनु पर्यो। के भयो के यस्ता यस्ती पनि रहेछ नि, एप्पल म्याङ्गो।
मलाई होला कि एउटा बिटुले एउटा मलाई।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ शिलङ मेघालयबाट गौतम भाइ, हजुर च्यानल हेर्दै हुनुहुन्छ। नाम चाहिँ मेरो विष्णु गौतम हो। हामी शिलङ मेघालयमा बसिन्छ। अनि अहिले चाहिँ ट्याक्क अब बिटुवा लिएर हिँड्न थालेको। त्यसपछि यहाँ सब्जी पाएको छैन, रूपा सब्जी पाकेन भने गुनगुनाउँदै थिइन्, पाक्यो पाकेन पनि सब्जी पाएको। म चाहिँ भात खाएर अलिकति नास्ता गरेर चापट हिजो जाने भनेको चापट लिनु त्यतिकै त्यतिकै भयो। चापट लिन जान पाइएन, राति ढिलो नै भयो। त बाटो बनेकै थिएन कि, पुरा भएकै थिएन बाटो, आधा खनेर छोडेको थियो। अहिले चाहिँ बाटो बनेर चाहिँ अहिले बिहान दुध पुऱ्याउनु गएको बाटो बनेर चाहिँ अहिले चाहिँ जानु पऱ्यो, चापट लिएर आउनु पऱ्यो। घर भएको बेलामा टाकटुक कुरा मिलाएर आज चाहिँ हेरौँ शिलङतिर जानुपर्छ कि त्यो कपडाहरू लिन बोलाइराख्नु थियो, फोन गर्नु पऱ्यो। गइएछ भने भोलि चाहिँ हबोङ जाने हो, मिलेछ भने भोलि हबोङ जाने प्लान छ मेरो। हेरौँ कस्तो हुन्छ। नास्ता ल्याउँ, नास्ता खाएर टुक्रिहाल्ने हो, बस्ने नै यहाँ। धेरै बस्ने बुढाबुढीको झगडा मात्रै हुन्छ होइन। एकछिन धेरै यहाँ बस्ने नि त, ओहो धन्न माराकुटी हुन्न, त्यति हो। नास्ता गरेर त भ्याइयो। बिट्टु टिफिन हाल ल। खै टिफिन के हो? ल टिफिन हाल। कहाँ हाल्छस् टिफिन? ए झर्छ भात। खै म गर्छु ले, यहाँसम्म बस छिटो बस। कुन दाउरो यो तँलाई पिट्ने हो, माथि पनि कहाँ फाल्ने हो, फाल्ने हो नि यसलाई। यहाँ राख्ने हो भने तल माथि पनि पिट्न पर्न। ए नगर त ढोका लगाएको भए। यहाँ यो काम छ कि यहाँ तिर्पल राखेको नफाल्न, पिट्दिनँ तँलाई म, पिट्न राखेको होइन। काम को हो त यसले? गाडीलाई चाहिन्छ कि यो गाडीलाई राख्ने भयो, पिट्छ भनेर फालिदिनु थालेको होला। त्यो ढोका लगाएको, ढोका ढिलो ढिलो भयो, फाल्ने होइन। बिट्टुलाई स्कुल पुऱ्याइदिएँ, मैले साथी नि पाएँ। चिप जान्छ मसँग, चापट हाल्न तेल हाल्न जानु पऱ्यो, चापट हाल्न जानु पऱ्यो। एक्लै त झ्याउला, चिपलाई लिएर हिँड्यो, अहिले बोकिदिन्छ पनि। नाम त बढेङ हो, हाम्रो चिप बनेको। एउटा काँटा बनाएर जानु पऱ्यो गोबर तान्ने। यो बोक्न बोक्ने झ्याउ, एउटा काँटा बनाउनु पऱ्यो कारखानामा आएर। राम्रो काँटा बनाएर जानु पऱ्यो सधैँलाई होस्। बनाउनु त अस्ति नै बनायो तर राम्रो भएन क्या, राम्रो बनाएर जानु पऱ्यो, तान्न मिल्ने खालको। अब बनाउन भनेर म तेल हाल्न हिँडेँ, आएर हेरौँ कस्तो बनाउँछ। राम्रो बना भनेको के बनाउँछ, कस्तो तेल हाल्दा हुन्छ नि बनाएर नि भ्याउँछ। चिप पनि थाको बस्दा बस्दै भोक पनि लाग्यो होला यसलाई। ल तेल त हाल्थेँ। अब एक जग्गा जानु छ फेरि, त्यहाँ माथि बोलाएको छ, त्यहाँ हाम्रै गाउँको अफिसमा त्यहाँ जान छ। के कामले बोलाएको थाहा भएन, बोलाउनु बोलाएको त्यहाँ जान छ। अनि काँटा बनाउनु छ, काँटा बनाएर चापट हाल्न छ। ए काम धेरै छ, जानु अब। म यहाँ आइपुगेँ, हाम्रो भारत यहाँ हो, यो हाम्रो भारत, हाम्रो भारत यही हो, हाम्रो देश यही हो। यहाँ के भन्छ, यहाँ जे भन्छ हामी त्यही मान्नुपर्छ। हाम्रो देश यही हो। यहाँबाट जा भन्यो भने जाने हो, यहाँबाट बस भन्यो भने बस्ने। आज किन बोलाएको थाहा छैन, पहिला यहाँ सोधौँ। यहाँ होइन रहेछ बोलाएको, तल हाम्रै लाइलुममै रहेछ बोलाएको। उता तल जाऊँ, तर काँटा साँटा बनाएर एकचोटि चापट सापट हाल्दै जानुपर्छ। अब बनाएर भ्यायो भ्याएन कुनि। मैले त्यो गोबर तान्ने ऊ पनि बनाएँ, काँटा भन्छ नि त्यसलाई, उता प्र भन्छन् के अरे, हामीले काँटा भन्छौँ, बनाएँ। 100 रुपियाँमा 2 घन्टा लाएर बनाएँ, 2 घन्टा 1.5 घन्टा लाएर बनाइदियो ट्याक्कै, 100 रुपियाँ लियो। साथीभाइ भएपछि काम लाग्छ कि, हरेक जग्गा रिस्ता राख्न काम छ। यो सस्तोमा 100 रुपियाँमा यो सामानको मात्रै लियो, बनाइदिएको लिएन, मस्त बनाइदियो। त्यही भएर हरेक जग्गा साथीभाइ राख्नुपर्छ, कहिले को काम लाग्छ भन्ने थाहा नै छैन यहाँ। ल हामीलाई बोलाएको यो कमिटी हलले। ओइ यहाँ के कामले बोलाएर जानु पऱ्यो, सोध्न पऱ्यो। यहाँ चाहिँ अब फेरि कागज दिएको थिएँ। यो कागज चाहिँ के हो भन्दाखेरि 2005 भन्दा अगाडि भोटर आइडी नभएको मान्छेको। अब यहाँ कागजपत्र छैन भने यो क्यान्सल। अब हामी सबैको छ यहाँ, हाम्रो गाउँको पुरैको छ। र अब कसरी मिलाउन सकिन्छ।
अलिक गएर सोध्न आउला को कोसित के के छ, छैन भने गयो। याङ स वे ल ब्याङ चारवटा पातलो हालिदिएँ, पछि फेरि हाल्नु होला, ढिलो भयो आज। ल ताना भयो। ल ब्याङ ल सोध अङ्कल अगाडि एक कफी खाएर जानु पऱ्यो। बिहानबाट हिँडेको हिँडेको छ, केही खान पाएको छैन, यसलाई पनि केही खिलाउनु पऱ्यो, यसले पनि चिया खाएको छैन। केटी कहाँ कफी खाएर जानु पऱ्यो आज। आयो कफी यार त्यसले डर न। ल कफी खाऊँ भनेको कफी रहन्छ, जुस सुस लिए। कालो सस चाहिँ ऊ बनाउनलाई सिम्पान तान यो छाउ बनाउनलाई रूपाले भनेको थियो नि छाउ बनाउन। अरू यहीँ हाम्रो बिस्कुट सिस्कुट खाने मुखको शीतलो त हो नि, भात त खाएर आएको बिहान। बिटुवा लिन जाने टाइम पनि ट्याक्क भयो, अब जानुपर्छ यहाँबाट नि। ल यस्तै यस्तै खामी, म लस्सी खाएँ, त्यसले जुस खाएँ, खान नि त्यो लस्सी भन्ने चिनेकै छैन, बिस्कुट खान्छु। अब भन्दा नि मैले मान्छे धेरै लिएर आएको छु, पछाडि दुईजना छौँ, अगाडि तिनजना छौँ। यो ओह्रालामा भारी भएकोहरूलाई मैले ठिकै चापाट हालिरहेको थिएँ, फेरि बाटो आएको पसेन्जर पाएँ, फेरि फ्रीका पैसा नतिरी। तर के गर्नु, हामी पनि त्यस्तै कोही कोही हिँड्दाखेरि गाडी रोक्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ, मनमा त्यस्तो लाग्छ। अनि रोक्दै मैले चिनाइजानेका हुन्, नचिनेको भनेको एउटा यतापट्टिको मान्छे हो, चिनेको छैन मैले, तर पनि बुढो मान्छे भनेर रोकेँ। भारी त भारी बस्छ गाडीलाई, ओह्रालो छ नि त्यस्तो। खिर नै खाम दुनार बैकाली, खिर त खाम र्याम बैकाली, पसेन्जर भ्याइ यहीँ झरेर। ल खै अब्याङ म त त ल खै चिप पनि जान्छ अब यहाँलाई। ल स्कुलबाट जाने साथीहरू पनि पाएँ, स्कुल आयो उनीहरूको आमा लिन आइरहन्छ, त्यहाँसम्म पुऱ्याइदिन्छु। आमा आइपुग्छ कि कुनि किन वरौँ स्याउ मम इमै वर्न वर्न स्याउ उता आमा नआउने र घरै पुऱ्याइदिनु पर्ने, गाह्रो पर्छ नि त। केटाकेटीलाई बोकेर त आएँ, तर आमै आयो नि। आमा कता गएछ गएछ खै, अब घरमा पुऱ्याउने होइन, तलतिर गाडीमा गइसक्यो पनि। ल्याउँ न ल्याउँ न ल्याउँ न त इमै नमस्ते। वान स्याउ मगा आउँ त कुन वान स्याउ र कता र पो तनावमा भयो भने त तलतिर खोज्न जाने होला, माथितिर खोज्न जाने होला। हामी त कता जाने हो? आमा देखेको थिइस् उता बाटोमा, यिनीहरूको आमा देखेको थिइस्? देखेनस्?
हामी त स्कुलभित्र थियौँ अनि।
स्कुलबाट बाहिर निक्लेपछि देखेनस्? स्कुलबाट बाहिर निक्लेपछि देखेनस्?
छुट्टै नै भएको छैन त।
तेरो कुरो फेरि अर्कै छ। यिनीहरूलाई यहीँ घरसम्म ल्याइदिनु पऱ्यो। लास्ट आमा अझै भेटेन। इमै निस्किएको छैन तिम्रो the number phone र the number phone र इमै निस्किया खम कन्डो र सुरक र बिचरा आज आमा आएको थियो होला, जान त गइसक्यो लिन तलतिर कता खोज्दै थियो होला, तर मैले बाटो छोड्न सकिनँ क्या, यताउता हेरेको भेट्दैन, गएर भन्नुपर्छ फेरि। बेकार ल्याइ पासो भयो, सजिलो हुन्छ भनेको अर्कालाई सजिलो बनाउँछु भने दुःख पाइन्छ क्या। केटाकेटीको आमा खोज्दा खोज्दा हैरान, अझै भेट्टाइएन,
कहाँको कहाँ छोडिदिनु?
ल घरै छोडिदिएँ। आमा अझै भेटेन,
छैन घर नि, घरै पुगेको तल।
घर पनि छैन, घरै पुग्यो,
कस्तो छोडिदिनु घर?
त्यस्तै छ, मान्छे छैन। पहिला गएछ कुनि त्यही केटाकेटी त स्कुलतिर गयो कि गाडीमा थाहा नै भएन क्या। बल्ल भात खान बसेको, भात त खाइहाल्ने, मलाई भोक लागेको छैन। पहिला त हातमुख धोएर खाना खानु पऱ्यो, त्यसपछि शिलङ जाने काम छ, हेर म जान्छु कि जान्न, जाने त प्लान छ, अहिले फोन गरेर यताउता फोन भएछ राम्रो भएछ भने जाने अहिले प्लान छ। भोलि हबङ जाने भनेको हेरौँ। म चाहिँ अब बाह्र पत्थर जानु थालेको घिउ फिटेर। मेरो दिदी बिमारी हुनुहुन्छ अरे, बिमारी भन्दा नि होला, दबाई बनाउनु भनेर भन्नु थियो, गएर ए सकि नसकी तिनजनाले यहाँ फिट्न थालेछौँ। हुन्छ हुन्न त्यही पनि थाहा छैन, ठन्डा गरममा घिउ हुन्न, अब ठन्डा लागेपछि मात्रै घिउको अर्डर अब ठन्डा लागेपछि, गरममा घिउ कुरा नगरेर हुन्छ कसरी नि। यो पनि हुन्छ कि हुन्न त्यही पनि थाहा छैन। अस्ति दुईचोटिको फालियो, त्यो फिट्दा फिट्दा नसकेर फालियो। यो हेरौँ कस्तो हुँदो रहेछ, भयो भने लिएर जाने, भएन जाने भएन। ओ सकिन्न त, यस्तो भयो देखाउ, डल्लै पर्दैन, पर डल्लो
खै पर्छ होला।
पर्छ होला भनेको नि एक घन्टा भइसक्यो, सकेन, त्यति सकेन, घिउ बनाउन सकेन। ए हजुरले फोन गरिदेखि एउटा घिउ बनाउन थालेको, फेरि मलाई फेरि एउटा दिदीले घिउ बनाउनु थियो क्या, अब बिरामी भएपछि बनाउन जबरजस्ती गरममा घिउ त हुन्न, मलाई थाहा नै छ।
जबरजस्ती त्यही बनाऊँ न भन्ने यहाँ तयारीमा लागेको, कति फिटेँ कि मैले, अलिअलि फिटेको ठ्याक्क अहिले 4 बजेर 15 मिनट गइसक्यो टाइम पनि सकेन, उपाय लागेन, फिट्नै सकेन। अब यसलाई राख्ने भने बेलुका हेरौँ, भएछ भने बेलुका फिटेर भोलि लैदिनु होला, भएन भने फाल्नुपर्छ यसलाई, उपाय छैन। यो घिउ पसिना पसिना काटियो, काम छोड्यो, घिउतिर लाग्यो, हुँदै भएन। के भएको? स्या स्या भएको, तुई तुई कराउनु थाल्यो घाँटी पनि, घिउ धेरै फिटेर होला नि, पुरा वाक पलस तलस पऱ्यो घिउ फिट्दा फिट्दै, तर भएन, सकिनँ, उपाय छैन। गरममा घिउ बनाउनै सकिनँ कि, ठन्डा लागेपछि अब। तर दिदीलाई लैदिनुपर्छ, राख्नु राम्रोसँग छोपछाप बनाएर बेलुका एकचोटि फेरि फिटाउनु हुन्न। यहाँ त घरिघरि यस्तो हुन्छ है, घरिघरि लसक्क पर्छ, घरिघरि यस्तो हुन्छ है, हुन थाले जस्तो हुन्छ नि घरिघरि नि, फेरि फिट्ने पनि लसक्क पर्छ। बिट्टु मस्त सुतेको थियो, भर्खर उठ्यो। आइज ल। म र मम्मी सुतेको थियौँ, मम्मी म घिउ पकाउनु थालेँ। घिउ लिएर जाने भन्थ्यो 12 बजेर, तर भएन, घिउ त पकाइहाल्यो, पकाउनु त त्यत्तिकै महीसँगै यस्तो भयो। यी भड्डुको हालत हेर्नु नि, खालि भड्डुको हालत कस्तो हुन्छ। यी घिउ यस्तो भयो, घिउ त भयो कि तर बहुत मेहनत ला, बहुत मेहनत पछि बल्ल लगभग 1 घन्टा भयो अरे, 1 घन्टा भयो, दुईजनाले पकाएको, मैले रूपाले आगोमा बस्नु सकिनँ नि त गर्मीमा एक्लै पकाइ, यसरी मेहनतले घिउ बनाउनुपर्छ हजुरले कि यो गर्मीमा। त्यही भएर हजुरले घिउ घिउ भन्नुहुन्छ सबैजनाले, घिउ पुऱ्याउनु नसकेको कारण त हो। ठन्डा लागेपछि हजुरले घिउ भन्नै पर्दैन, मैले मुखमा लिएर फालिदिन्छु भन्न मिल्दैन, हजुर ढोकाएर राखिदिन्छु मैले ठन्डा महिना लागेपछि। अहिले गर्मीमा चाहिँ घिउको अलिकति प्रब्लम भयो, त्यसले गाह्रो कसैले नमान्नु होला। यो चाहिँ दिदीले बिमारी हुनुहुन्छ अरे, त्यही भएर जसरी बनाएको न, यो घिउ बनाउँथिनँ मैले, यो घिउ बनाउने म प्लानमै थिइनँ, फालिदिने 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 भनेर राखेको थियो। अहिले यहाँ दिदी बिरामी भएर मैले अलिकति बनाइदिएँ कि।
यसले भात खान्छ अरे, घिउ र भात, घिउ र भात खान्छ भन्नु।
हँ कसले खाओस् न त ल। हामी चाहिँ रूपा र म चाहिँ हिँडेको घाँस काट्नलाई।
दुध खान खोज्छस् मुख।
घिउ खाएको र? हँ म त पाइप काटिन्छ हेर त्यहाँ, पाइप नकाटिकन
जा बिटु आफै घाँस काटेको नि यो। जा
ल घाँस त यही पाखा पाखामा काट्यो, यता यतै गएर काट्यो।
ऊ घर त्यहीँ छ,
भाइले लग्यो 3-4 भारी, बिटु लग्यो एक भारी, रूपा लग्यो 3-4 मुठा।
ऊ गर्दा के हुन्छ?
हँ बुझिन, यहीँ छ। किन चाहिएछ क्या? ए घाँस काट्दैछु, गर्नु मात्रै काट्यो, हामीले काट्यो। खोइ मेरो कचिया
त्यहाँ छैन र।
छ त्यहाँ त, त्यो मिलाएर लाउनु नि, नसकेदेखि छोडिदिनु। खै अलिकति नास्ता सास्ता केही छ कि रातिको के भन्छन् नास्ता डिनर?
नास्ता, म नास्ता बनाउँदा बनाउँदा पास्ता भइसक्यो।
ल छिटो गर्नु छिटो, भोक लाग्यो क्या। ल त दाना पानी दिनु पर्यो।
बिहानै पकाऊ, दिउँसै पकाऊ, बेलुकै पकाऊ, दिउँसै पकाऊ, कतिपल्ट पकाऊ।
तिमीलाई पनि त्यताबाट ल्याऊ खिलाऊ, उताबाट चामल किन सब्जी किन गर्दा गर्दा मन थाक्यो, त्यस्तो भनेर हुन्छ? के भयो के भयो हिर्काइदे ल त लड्काइदे। के भयो के? हँ तान्न सकेनस्? तान्न पर्यो त्यस्तो भन्न त अनि रोएर हुन्छ। ल ऊ ल ओ तान्न सकेर रुन्छ। ए प्रभु, लात्तै लात्तै हिर्कायो घाँसलाई।
केमा छ?
कस्तो मान्छे होला ऊ, अफेर हुन्छ हेर।
कालो राख्छ। ओइ फेरि हराउला नि कति।
किन रोको अरे? घाँसको बाटो देखाउन नसकेर? ल आइज बिट्टु सब्सक्राइबरको पोको खोदा। कसको अरे? कसले दिएको अरे? त्यसो नटोक्न, ऊ खत्तम नाटोक। खोल्न पर्छ नि त, प्लास्टिक काममा लाउँछ।
मलाई जान्दिनँ त नि।
अनि मैले खोलिदिन्छु नि त। के के रहेछ ल हेरौँ त, के के रहेछ। अब्बै ए प्रभु, ए सब्सक्राइबरको पोकोमा त के के हो?
Wow, chocolate.
Wow, ए वाउ, यहाँ छ, यहाँ नि वाउ, यता बिस्कुटी वाउ। कुन खाने?
Lollipop.
Wow lollipop अरे।
के हो अरे?
Lollipop.
खै म खोलिदिन्छु यसलाई। यस्ता यस्ती पनि रहेछ नि, एप्पल म्याङ्गो।
एप्पल ए मलाई होला कि एउटा बिटुले एउटा मलाई होला कि सायद यो कसले किनिदिनु
खाना त बा मलाई भन्दै आएपछि अगाडि।
खाम।
कुद्दाउदिनु त भाइ,
टोकेर खाऊ न।
टोकेर होइन चक्कुले काटेर खान्छु। कुद्दा
भाइलाई के खान्छ नि त खै?
भाइलाई
केही रहन्छ तिमीलाई त यार, तिमीलाई र मलाई त केही छैन खोइ। गर्नु डुडो भएर के फुकाउनु जानुपर्छ क्या? के काटेर फालिदिने फोटो? को हो? को कसले बोलाउँछ र? मान्छे बोलाउँछ भनेर डराएर। म यिनीहरूको दोकान बिट्टु जान्न अरे। त जुस खाइस् भने फेरि उहाँ गएर
जान्छु।
खान्न भन्,
म खान्न हौ।
अनि के गर्छस् त?
कान समात।
के गर्छस् त?
के त फेरि म खायो भने जुस के त केटीले नुन चाट
रुन्छन्। अनि के गर्छस् त उहाँ गएर?
हिजो
जुस पनि नखाने भएपछि किन जान्छस् त फेरि?
नानी
के गर्छ?
गाडीमा बस्न जान्छु भन् न, खालि गाडीमा बस्छु भन्।
खाइ बस गाडीमा बस
जुस हेर्छ हेर्दैन उहाँ गएर?
ऐनाबाट हेर्छु।
ऐनाबाट हेर्छ, ऐनाबाट मात्रै हेर्छ खान। भर्खरै खाइस् नि भयो नि अब त नि। ल ल जा तिम्रो काम गर, म जान्छु बिट्टुलाई लिएर दोकान गराउनु पऱ्यो। म बिट्टुबाट सानो सामान लिएर आउनु पऱ्यो।
मैले पैसा पनि जोडेँ।
कति सानो अरे? कहाँ पर्दैन पैसा, जुस खान भनेको नि भर्खरै।
उही होइन, ऊ गना दाइले जुस किनिदिन्छु,
पर्दैन पर्दैन, गन्दाले खानुहुन्न जुस
खानुहुन्छ हौ बो।
खानु न अब भयो गन्दालाई। ल 5-6 घन्टाको मेहनत यही हो आजको। दिनभरिको हाम्रो मेहनत भनेको यही हो। थोरै मुस्किल भएन आज के बनाउनु। अब घिउ बनाउने नि रुपा कि बनाउने हो?
बनाउने हो।
बनाउने हो तर हुन्न, एक महिनामा एकचोटि नै हुन्न। के नि खाना होला नि बिट्टो? के नि खाना छ होला नि? गन्धला चिप्स खै पैसा खै कति छ यहाँ देखा? 1 रुपियाँको कहाँ आउँछ मलाई सितङका। के किन्नु अरे? म के नि किन्दिनँ भन्दैछु त फेरि।
गना दाइले हो यो गन्ने दाइले
गन्धला हो लाइन। आज दिन पनि यताउता गर्दा गर्दै रात त पऱ्यो, पुरै अन्धकारै भयो कि रात पऱ्यो भन्ने। आज दिन पनि यस्तो यता हल्लिँदा गर्दा दिन गयो।
लिएर जानु है म गन्दैसँग।
कहाँ जान्छस् त? किन किन भन्न? यो के हो यो?
यो मासुमा हाल्ने, तपाईँ मासुमा हाल्नु।
मासु खान हुन्न साउनमा ल। अब पस्नु पऱ्यो ग्वालीतिर काम गर्न। म र भाइ भएर पानी बनाउन आएको थियौँ। पानी त बनाएर ल्याइयो, जङ्गल चिर्न सकेन कि। साँप त कति कति हेरेर बस्छन् होला है। भन्न भाइको बुट लामा छन् र साँपले पनि ठुङ्न सकेको छैन। अब पानी त ल्याइयो, पानी नभए पनि चल्दैन। पानी त बनाउनु पऱ्यो भनेर गाईसाई दोहोरा आएको हामी पानी बनाउन। गाडी त ल्याएछ यहाँ छन् त, आधा बाटो छन् त गाडी लिएर आएको, आधा बाटो हिँड्दै हिँड्दै गएको। डराएनौ डराएनौ? खतरा भयो त नि। अब पानी बनाएर आएर हात दोहोऱ्यो भइयो, अब खाना खान पऱ्यो। पानी त ल्याइयो जनतना घरमा आज दिन त। त्यहाँ माथि चिठी लेखेर आएको थियो पानीको लागि। त्यहाँ बाबु के के भनेर कहानी छ, अलिकति लामो छ त्यहाँको कहानी। त्यो पानी नदिनको कारण भन्दिनँ मन लाग्यो फेरि। त्यो कहानी चाहिँ के हो भन्दाखेरि त्यहाँ पानी चाहिँ हामीले बगाएर छोडिन्थ्यो, कसो अब फुत्केर बग्थ्यो नि त, अनि त्यो पहिरो जान थालेछ त्यहाँ। त्यही भएर पानी नदिने प्लान गरेर चाहिँ अनि मैले गएर यताउता यताउता मिलाएर सम्झाएर बुझाएर अनि पाइप अर्कोतिर तानेर पानी त ल्याइयो। तर त खाना खाऊँ। बिहानबाट चौथो चोटि भात खाइसक्यो, अब त रात पनि पर अब खाइन्न होला, अब उज्यालो भइसक्यो। चारचोटि भात खाँदाखेरि रात पर्दो रहेछ बल्ल बल्ल, त्यही पनि। ल हामी खाना खान थालेको, बोजो गर्नुपर्छ।
गन्दै
ल सब्जी छैन, यी मेगी सेगीसँग खाऊ अब।
अब फेरि खुट्टा धुन पर्ने हो केटालाई किन?
खोइ म दिन्छु चम्चीले, उहाँहरू चम्चीले। घिउको दाम त धेरै नहाल्दै यति त्यसलाई। भयो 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 भयो, अलि हाल्दैन कस्तो हो।
अँ यति यति हालिदिने हो नि, कहाँ धेरै हाल्ने घिउ।
ल हामीले चाहिँ खाना खान भ्याइयो, अब चाहिँ सुत्नुपर्छ। ल ब्लग पनि एन्ड गरेर आजको ब्लग यति नै, फेरि भेटाउनु भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।